नमस्कार सबैजनालाई, तपाईहरू सबैलाई हरिशयनी एकादशीको हार्दिक मंगलमय शुभकामना। आज असाध्यै पवित्र दिन हरिशयनी एकादशी। आज बिहानै उठेर स्नान गरेर घर सफा सुग्घर गरेर मैले पनि भगवान विष्णुको पूजाको लागि सम्पूर्ण तयारी गर्दैछु। आजको यो विशेष दिन हामी सबैको जीवनमा सुख, शान्ति र सकारात्मक ऊर्जा लिएर आओस्। आज मैले पूजाको लागि तुलसीको मठमा विशेष सरसफाइ गरेर दियो कलश विष्णुलाई चढाएँ र फलफुल र पूजाका सामग्रीहरू पनि चढाइसकेँ। साथीहरू, हामीलाई थाहा नै छ आजकै दिनदेखि भगवान विष्णु 4 महिनाका लागि योग निद्रामा लीन हुनुहुन्छ र आजबाट चतुर्मास व्रत पनि सुरु हुन्छ। यो 4 महिना विशेष गरी साधना, संयम र व्रत बस्ने समय पनि मानिन्छ। लैनो साथीहरू, मैले चाहिँ माथि छतमा गरेर आएपछि फेरि तल चाहिँ पनि अर्को तुलसी हुनुहुन्छ। त्यो तुलसी पनि पुरानो तुलसी निकालेर चाहिँ खनेर मैले अर्को ठाउँमा चोखो ठाउँमा सारिदिन्छु। यो चाहिँ गर्नुपर्छ भनेर धेरै गुरुहरूले भन्नुभयो, त्यही भएर मैले चाहिँ निकालेँ। निकालेपछि लिएर साथीहरू अर्को ठाउँमा सारिदिएँ। यो चाहिँ चोखो ठाउँ हो। अनि यो निकालिसकेपछि अब मैले मैरीलाई मजाले सफा गर्छु, फेरि खनखुन गर्छु र फेरि खाली बनाएर राम्रोसँग सफा गर्छु। सफा गरिसकेपछि एकछिनपछि मैले चाहिँ फेरि तुलसीको बेर्ना लगाउँछु। आजको दिन तुलसीको पूजा गर्नु र भगवान विष्णुको आराधना गर्नुको ठुलो धार्मिक महत्त्व पनि छ है साथीहरू। ल हेर्नुहोस्, मैले चाहिँ यहाँ दुईटा तुलसीको बिरुवा सारेँ। पूजा आज पनि गर्दैछु। पूजा आराधना गरिसकेपछि मैले घन्टी पनि बजाएँ। तपाईहरूले आजको हरिशयनी एकादशी कसरी मनाउँदै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला है साथीहरू। ल हेर्नु साथीहरू, मेरो पूजा चाहिँ सम्पन्न भयो। मैले सानो बाबुलाई पनि टीका लगाएँ। धन्यवाद।